उहाँको खुट्टानिर त्यो ढोकाको मुनि चाहिँ उहाँको खुट्टानिर चाहिँ त्यो सर्प मैले देखिहालेँ। अनि अरू पनि छन् कि भन्ने शङ्का लाग्यो। अनि त्यसपछि बाबा अलि धेरै रहेछ यहाँ चाहिँ भनेर मैले बाबालाई फोन हानेँ।
दर्शक, यति बेला म रूपन्देहीको तिलोत्तमा नगरपालिकामा छु। रूपन्देहीको तिलोत्तमाको एउटा कुनै घरमा केही दिन अगाडि मात्र एउटै घरमा 23वटा गोमन सर्प भेटिएको थियो र उहाँ बुवा र छोरा हुन्छ, उहाँहरूले नै त्यो घरबाट सर्पको रेस्क्यु गर्नुभएको थियो। यो महिना 100वटा तपाईँले गोमन सर्प मात्र रेस्क्यु गर्नुभयो र यो त सर्प भन्ने बित्तिकै सबैलाई डर लाग्छ, हामीलाई पनि डर लाग्छ।
हजुर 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 हजुर।
हजुर
यस्तो डेन्जर चिज चाहिँ तपाईँ आफूले त गर्नुभयो, छोराहरूलाई चाहिँ फेरि त्यहीँ गर्नु लगाउनु भएछ, किन चाहिँ त्यो सिकाउनु भयो?
हजुर। होइन, यो यस्तो छ, यो
त्यो चाहिँ चरबाट कुनै ठाउँमा उसले अन्डा हेचिङ भयो, अन्डा निस्कियो। अब त्यो उनीहरूले न बाहिर त्यहाँ बच्चा त एकै ठाउँमा माउ जस्तो कन्सियस भएर बस्नु सक्दैन के अरे, बाहिर निस्किने क्रममा छितरियो। त टोटल साँझसम्म हामीले 13वटा चाहिँ दोस्रो दिन निकाल्यो। अनि फेरि तेस्रो दिन चाहिँ 5वटा गरेर टोटल 23वटा निकालियो।
कहिलेकाहीँ यो काम छोडिदिउँ भन्ने लाग्दैन?
लाग्दैन, यो चाहिँ काम चाहिँ कहिले कता न यो कहिले कहिले यो रेस्क्युको क्रममा चाहिँ तपाईँको चाहिँ जाँदाखेरिमा चाहिँ यो धन्यवाद पनि नदिँदाखेरि त बेकार रहेछ जस्तो लाग्छ। तर पनि
यो चाहिँ अब तराईमा चाहिँ एकदम ज्यान लिने सर्पमध्ये चाहिँ हामीले चाहिँ करेट र कमन कोब्रा भनिन्छ, त्यसमध्येमा चाहिँ यही पर्यो। कमन कोब्रा पनि एकदम यो डेन्जर, तराईमा ज्यान लिने सर्पमा पर्छ।
तपाईँ आफूलाई चाहिँ डर लाग्दैन यस्तो अलिकति विषालु सर्पहरू उद्धार गरिरहनु? अब 11 वर्षदेखि सर्पको उद्धार गरिरहनु भएको छ, कहिलेसम्म गर्ने सोच्नु भएको छ?
सोच्ने त यस्तो हुन्छ, यो चाहिँ आफूले सक्दासम्म गर्ने हो।
त्यसको लगत्तै त्यसको अर्को दिन फेरि हामी देवसिद्ध चोक बुटोल 11मा एउटै घरमा भान्साबाटै त्यहाँ पनि गएर अघिल्लो दिन 3टा, अर्को दिन 6वटा गरेर 9वटा निकालेको थियौँ एउटै गरेर फेरि त्यो।
एउटै घरबाट फेरि 9वटा।
अनि हिजोकै घटना फेरि के थियो भने चाहिँ हामी देवदह 8 टटेरा भन्ने ठाउँबाट त्यस्तै कल आयो, त्यहाँ पनि जाँदाखेरि त्यहाँ पनि 9वटा रेस्क्यु गरेर आएको छौँ।
मैले करिबन 1000-1200 सर्पहरू चाहिँ उद्धार गरेँ है, पोइजन नन पोइजन गरेर। किङ कोब्रा भनेर जानिसकेपछि मलाई 3 दिन निन नलागेको चाहिँ छेड छ, त्यो संजोगले त्यसले टोक्दैन हुन पनि हो। वास्तवमा भन्यो भने उसलाई चोट नलाग्ने हो भनेदेखि चाहिँ
नै सुरुमा चाहिँ यो 23वटा भनेर खबर त आएको थिएन हामीलाई। चाहिँ के भनेर खबर आयो भने चाहिँ
दर्शक, यति बेला हामीसँग विशाल पाण्डे हुनुहुन्छ। केही दिन अगाडि मात्र रूपन्देहीको तिलोत्तमामा एउटै घरबाट 23वटा गोमन सर्पको रेस्क्यु उहाँले गर्नुभएको थियो र त्यो कस्तो अवस्थामा थियो, कसरी रेस्क्यु गर्नुभयो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। विशालजी नमस्कार।
हजुर नमस्ते।
तपाईँले केही दिन अगाडि मात्र रूपन्देहीबाट 23वटा सर्पको उद्धार रेस्क्यु गर्नुभयो है, त्यो कस्तो थियो, कसरी गर्नुभयो त्यो भन्यो भने?
हजुर हजुर, एउटै घरबाट नै सुरुमा चाहिँ यो 23वटा भनेर खबर त आएको थिएन हामीलाई। चाहिँ के भनेर खबर आयो भने चाहिँ म चाहिँ त्यति बेला चाहिँ थोरै बुटोलभन्दा बाहिर थिएँ। मलाई लगभग लगभग 7, 7:30 बजेको अन्तरालमा चाहिँ मलाई एउटा कल आयो, त्यहीँ छिमेकीले गर्नुभएको थियो। अनि यहाँ चाहिँ फलानु फलानु मान्छेलाई चाहिँ सर्पले टोकेर हामीले हस्पिटल लग्यो, ढोका सोका लगाएर छोडेछ, एकचोटि हेर्न आउनु पऱ्यो भन्ने भयो। अनि त्यसपछि म चाहिँ थोरै टाइम लाग्छ, म एकछिनमा निस्किन्छु है भन्ने कुरा गरेँ। अनि त्यसपछि म वहाँबाट म बाहिर गएको ठाउँमा चाहिँ म खाना खाँदै थिएँ, खाना खाएर सक्ने बित्तिकै म वहाँबाट निस्किहालेँ। आएर त्यसपछि जसले मलाई फोन गर्नुभएको थियो चापी उहाँसित नै रहेछ, त्यो घरमा फेरि दुईजना मात्र हुनुहुन्थ्यो। अनि सर र म्याडम, सरलाई टोकेको, म्याडमले हस्पिटल लिएर जानुभएको। अनि त्यसपछि चाहिँ चाबी उहाँसित भएपछि उहाँले नै आफैले गएर ढोका खोल्न लाउनु भयो। ढोका खोल्न उहाँ चाहिँ त्यो अब घरमा त अब हामी प्रायः जसो खाली खुट्टा नै छिरिन्छ, छिर्ने क्रममा चाहिँ उहाँको खुट्टानिर त्यो ढोकाको मुनि चाहिँ उहाँको खुट्टानिर चाहिँ त्यो सर्प मैले देखिहालेँ। अनि त्यसपछि देखिसकेपछि दाइ तपाईँ पछाडि आउनुहोस्, यो चाहिँ के अरे यहाँ अरू पनि सर्प छ, यहाँ चाहिँ हुनसक्छ यो, किनकि यो बच्चा आइछ त्यहीँ ढोकामा देखियो भनेपछि म आफै ढोका खोल्ने, म आफैले ढोका खोलेर यसो भित्र जान्छु भन्दा बरन्डामा पनि दुईवटा भेटाएँ। बरन्डाको चिन्टाको छोपिसकेँ, तिनवटा छोपिसक्दाखेरि चाहिँ अनि अरू पनि छन् कि भन्ने शङ्का लाग्यो। अनि त्यसपछि बाबा अलि धेरै रहेछ यहाँ चाहिँ भनेर मैले बाबालाई फोन हानेँ। बाबालाई फोन हान्दाखेरि चाहिँ बाबाको पनि के काम रहेछ र बाबा चाहिँ अनि त्यसपछि बाहिर निस्केको कारणले चाहिँ बाबाले भाइलाई पठाउनु भयो। फेरि भाइ पनि हामी तिनजनै बाउछोरा नै उद्धार गर्दा अनि भाइलाई मैले भाइलाई पठाइदिन्छु, तिमीहरूले गरेर आइज भन्नुभयो। अनि त्यसपछि भाइ पनि आइसकेपछि हामीले पुरै घर खोज तलास गऱ्यौँ। खोज तलास गर्ने क्रममा चाहिँ हामीले चाहिँ त्यो एक डेढ घन्टाको अन्तरालमा चाहिँ 5वटा चाहिँ भेटायौँ। किचनमा, सिँढीको मुनि, बरन्डामा गएर 5वटा निकालियो।
त्यो घरैभरि सबै फैलिएर रहेछ त्यो।
हजुर, त्यो यस्तो भयो, त्यो चाहिँ चरबाट कुनै ठाउँमा उसले अन्डा हेचिङ भयो, अन्डा निस्कियो। अब त्यो उनीहरूले न बाहिर त्यहाँ बच्चा त एकै ठाउँमा माउ जस्तो कन्सियस भएर बस्नु सक्दैन के अरे, बाहिर निस्किने क्रममा छितरियो, त्यो त्यस्तै त्यस्तै भयो। त्यो
त पहिलो दिन तपाईँले त्यहाँ कतिवटा 5वटा गर्नुभयो, त्यसपछि दोस्रो दिन
5वटा। हजुर हजुर। त्यसपछि दोस्रो दिन चाहिँ जुन सर चाहिँ हस्पिटल जानुभएको थियो नि, उहाँ चाहिँ फर्किनु भयो। फर्किसकेपछि मलाई फोन गर्नुभयो, हेर्न पर्ने भयो भन्ने कुरा गर्दाखेरि चाहिँ ल हुन्छ, त्यहाँ शङ्का भनेको अब अन्तिम चाहिँ त्यो किचनको ऱ्याकमुनि मात्र बाँकी छ भन्ने कुरा भयो। सिल थियो त्यो चाहिँ। अनि त्यो ऱ्याक चाहिँ हुन्छ, मैले फेरि पेसागत हिसाबले मैले जापानिज भाषा पनि पढाउँछु, म अफिसमा थिएँ।
ए
अनि म अफिस चाहिँ 1 बजीतिर सकेँ नि, अनि म 2 साढे 2 बजीसम्म आउँछु, त्यसपछि चाहिँ उ गरौँला भन्ने कुरा भयो। उहाँले चाहिँ त्यो ऱ्याक खोल्नलाई चाहिँ मिस्त्रीलाई त्यही अनुसार बोलाउनु भयो टाइममा, 1:30 2 बजेको टाइमिङ दिनुभएछ। तर समयवश चाहिँ के भयो भने 10-11 बजीतिर खाना पकाउने क्रममा चाहिँ एउटा फेरि बेबी कोब्रा चाहिँ त्यही मुनिबाट ऱ्याक मुनिबाट छिरेर निस्केर त्यहीँभित्र छिरेछ।
ए
अनि त्यसपछि मलाई फोन गर्नुभयो, यस्तो यस्तो भयो भने मैले क्लासै छोडेर आएँ। क्लास छोडेर आएपछि अनि मिस्त्रीलाई फोन गरेको, मिस्त्रीले चाहिँ 1-2 बजेको टाइम दिएको, मलाई चाहिँ आउन टाइम लाग्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि भयो मिस्त्री कुर्न थाल्नुभन्दा चाहिँ बरु खोलौँ भनेर म आफैले आफ्नै त्यो उसको हुकले चाहिँ ताने, सट्ट निस्कियो। यसो हेरेको थोरै चर रहेछ, लगभग लगभग 1 इन्ची पनि छैन होला कि, त्यति मसिनो चर छ। फेरि यसो हेरेको काँचुली जस्तो माने, नजिक गएको काँचुली होइन सर्पै रहेछ। फेरि त्यहाँभित्र काँचुली पनि थिएछ छन चाहिँ, सर्प पनि भेटाएँ। अनि सर्प भेटाइसकेपछि चाहिँ देखिसकेपछि चाहिँ यसो नजिक गएको त अरू बच्चा बेबी पनि फेरि गँड्याउला चाहिँ सल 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 गरेको देखिसकेँ। त्यति गरिसकेपछि मैले फेरि पुनः भाइलाई र हाम्रो क्षेत्रमा चाहिँ अरू 2-4 जना हामीले प्रड्युस गरेका भाइहरू पनि हुनुहुन्छ, युवराज तिवारी, नवीन पौडेल भाइहरूलाई फोन गरेर बोलाएँ मैले। अनि दिउँसोमा प्रायः जसो बाबा बिजी हुने गरेँ। अनि त्यसपछि भाइहरूलाई बोलाएँ। भाइहरूलाई बोलाइसकेपछि हामीले पुरै घरै त्यो टाइल मार्बल लगाएको थियो पुरै उहाँहरूलाई। अनि त्यसपछि फोड्न सुरु गर्यो, जति फोड्न हामीले सक्थ्यौँ त्यति फोड्यौँ। पछि चाहिँ अब हामीलाई पनि गाह्रो भइसक्यो, हामी 4-5 जना छौँ, हामीलाई पनि गाह्रो भइसकेपछि हामीले चाहिँ मिस्त्री बोलाउनुहोस् भने उहाँले मिस्त्री पनि बोलाउनु भयो। मिस्त्री लिएर आएर टोटल साँझसम्म हामीले 13वटा चाहिँ दोस्रो दिन निकाल्यो। अनि फेरि तेस्रो दिन चाहिँ 5वटा गरेर टोटल 23वटा निकालियो।
एउटै घरबाट 23वटा।
हजुर, त्यस सबै कमन कोब्रा गोभनको बच्चा नै थिए।
त्यो कुन सर्प थियो त्यो?
त्यसको लगत्तै त्यसको अर्को दिन फेरि हामी देवसिद्ध चोक बुटोल 11मा एउटै घरमा भान्साबाटै त्यहाँ पनि गएर अघिल्लो दिन 3टा, अर्को दिन 6वटा गरेर 9वटा निकालेको थियौँ एउटै गरेर फेरि त्यो।
एउटै घरबाट फेरि 9वटा,
अनि हिजोकै घटना फेरि के थियो भने चाहिँ हामी देवदह 8 टटेरा भन्ने ठाउँबाट त्यस्तै कल आयो, त्यहाँ पनि जाँदाखेरि त्यहाँ पनि 9वटा रेस्क्यु गरेर आएको छौँ।
एउटै घरबाट 9वटा, अर्को घरबाट फेरि 9वटा, फेरि अर्को घरबाट 23वटा गरेर त
हजुर हजुर हजुर। गर्दाखेरि ग्रुपमा चाहिँ 41वटा चाहिँ त्यो ग्रुप भयो। लगभग लगभग यो महिना फेरि किन किन यस्तो पहिला पहिला यो असारमा चाहिँ अलि यस्तो साह्रो रेस्क्यु कल आउँथेन, यो महिना चाहिँ अलि बढी भएको छ। लगभग लगभग 100 प्लस चाहिँ गोबन मात्र भइसक्यो होला। टोटल चाहिँ कमन भ्यानमस नन भ्यानमस गर्दाखेरि चाहिँ लगभग लगभग 150 प्लस नै छ।
यो महिना 100वटा तपाईँले गोमन सर्प मात्र रेस्क्यु गर्नुभयो।
हजुर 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 हजुर। टोटल
किन यो अलिकति धेरै होइन? यो बेला नै यस्तै हो कि के हो?
यो यस्तो बेला एउटा कुरो यस्तै पनि हो, व्यक्त उनीहरू जमिनभित्र बसेका हुन्छन् नि त, जमिनभित्र अब उनीहरू बसेको प्वालहरूमा चाहिँ पानी जान्छ, पानी भरिन्छ, निस्किने भयो। अनि त्यसपछि अर्को कुरो चाहिँ यो ह्याचिङ गर्ने टाइम पनि यही बेला पऱ्यो क्या। अनि के भयो भने हाम्रो यत्तिको डिजिटल मार्केटिङ चाहिँ 2-4 वर्ष अगाडिसम्म थिएन। अनि यो डिजिटल मार्केटिङले गर्दा पनि चाहिँ अब थाहा हुन्छ नि त सबैलाई को रेस्क्युर कहाँ छ के छ भन्ने कुरा। अब इभन मैले पनि भिडियो फोटो हालेर हजुरहरूले थाहा पाउनु भयो। त्यस्तै चाहिँ त्यही गर्दा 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 चाहिँ यो चाहिँ हामीलाई चाहिँ धेरै भएको जस्तो फिल भएको, नत्र पनि त्यसलाई चाहिँ यो धेरै युज चाहिँ मान्नु पर्दैन। तर चाहिँ यसरी एकै ठाउँबाट चाहिँ यसरी घरभित्रैबाट रेस्क्यु गरेको चाहिँ यो चाहिँ मेरो चाहिँ पहिलो अनुभव हो।
न प्रायः चाहिँ एउटै घरबाट ल 23वटा 9वटा 9वटा गरेर त्यो कमै हुन्छ।
छैन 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 छैन। योभन्दा अघिल्लो वर्ष चाहिँ मङ्गलापुरबाट त्यही 7-8वटा कतिवटा चाहिँ एउटै घरको संस्थाबाट पनि फेरि बाहिर मगेर निकालेको, त्यो बाहेक अरू चाहिँ छैन। यो चाहिँ अनुभव छैन।
कतिको यो डेन्जर सर्प हो यो?
यो चाहिँ अब तराईमा चाहिँ एकदम ज्यान लिने सर्पमध्ये चाहिँ हामीले चाहिँ करेट र कमन कोब्रा भनिन्छ, त्यसमध्येमा चाहिँ यही पर्यो। कमन कोब्रा पनि एकदम यो डेन्जर, तराईमा ज्यान लिने सर्पमा पर्छ।
तपाईँ आफूलाई चाहिँ डर लाग्दैन यस्तो अलिकति यो विषालु सर्पहरू उद्धार गरिरहँदाखेरि?
सुरु सुरुमा चाहिँ डर हुन्थ्यो, इभन सर्प नचिन्दा नजान्दाखेरि चाहिँ पानी साँप गोमन साँप देख्दा पनि डराइन्थ्यो। अचेल चाहिँ लगभग लगभग अब बानी परिसक्यो। अब किङ कोब्रासित पनि खेलिया छ, रसल्स भाइपरसित पनि खेलिया छ। वर्ल्डको टप 1 भनेको अहिलेको किङ कोब्रा हो।
होइन, विश्वकै एक नम्बर डेन्जरमा पर्छ। रसल्स भाइपर भनेको विश्वको सातौँमा पर्छ। र अचेल चाहिँ लगभग लगभग यिनीहरूसित हेभी डेली जस्तो, अब यो गर्मी सिजनमा डेली जस्तो हुन्छ 4वटा 5वटा, त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो हेबिट जस्तो भइसक्यो। त्यसलाई अट्र्याक्ट
अब हामीलाई त सर्प देख्ने बित्तिकै अब सामान्य त्यो विषालु अविषालु हामीले चिनिँदैन, सर्प देख्ने बित्तिकै डर लाग्छ। तपाईँलाई त माया लाग्छ, प्रेम लाग्छ।
एकदम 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 देख्ने बित्तिकै कति बाटोमा हिँड्दा पनि सलल्ल हिँडिरहेको एउटा सर्प देख्यो भने सबै स्कुटी रोकेर समाइहालौँ कि जस्तो फिल आउँछ हामीलाई चाहिँ।
कहाँ कहाँ पुग्नु भएको छ यो सर्प उद्धार गर्न?
यता भैरवा साइड कुरा गर्ने हो भने चाहिँ लुम्बिनी रोड है, यता पूर्वतिर कुरा गर्ने हो भने सुनौल परासे बरघाटसम्म पुगेको छ, पाल्पातिर अर्गलीसम्म पुगेको छु, यता कपिलवस्तु 4 नम्बरसम्म पुगेको छु। यस्तो चाहिँ
तपाईँको बुवाले यो पहिलेदेखि गर्दै आइरहनु भएको थियो सर्प उद्धार काम, र तपाईँलाई पनि मैले पनि यहीँ बुवाको जस्तै बुवाकै पेसा मैले पनि अँगाल्नुपर्छ भनेर चाहिँ तपाईँ आफूलाई चाहिँ कसरी लाग्यो?
हजुर हजुर। पेसा नै, पेसाभन्दा पनि सुरु सुरुमा म बाहिर जानुभन्दा अगाडि चाहिँ म बिचमा चाहिँ पढाइको सिलसिलामा बाहिर गएको थिएँ।
सुरुमा चाहिँ डर लागेन?
बाहिर जानुभन्दा अगाडि चाहिँ मैले बाबाहरू रेस्क्यु गर्न जाने बेलामा पनि बाबाले सँगै जाऊँ भन्दा डराउँथेँ, डर फिल हुन्थ्यो, त्यो हुन्थ्यो। अनि यो चाहिँ पछि अरू अरू जनावरसित म खेल्न सक्छु भनेपछि म सर्पसित किन खेल्न सक्दिनँ भन्ने फिल आयो। जापानबाट रिटर्न भइसक्दा चाहिँ एक दिन चाहिँ यहाँ वनबाटिकामा चाहिँ हाम्रो कमल देवकोटा सर बाबा बसेर यही सर्पको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यसपछि बाबाले र सरले गर्न सक्नुहुन्छ भने म आफू एनिमल लभर हो, मैले किन उसलाई गर्न सक्दिनँ त, मैले पनि यसको बारेमा रिसर्च गर्छु, यसको बारेमा अनुसन्धान गर्छु, मैले पनि ट्रेनिङ लिन्छु भनेर चाहिँ बाबा कमल देवकोटा सरहरूबाट सुरु गरेर चाहिँ मैले चाहिँ त्यसरी अगाडि बढायो।
लामो समयदेखि सर्पको रेस्क्यु गरिरहनु भएको छ, कति भयो?
हजुर, मैले 11 वर्षदेखि, विगत 11 वर्षदेखि चाहिँ यो सर्प चाहिँ उद्धार गर्नुपर्छ भन्ने प्रेरणा जुन हाम्रो कमल देवकोटाजी हुनुहुन्थ्यो, कमल देवकोटाले चाहिँ एकचोटि यहाँ आएर त्यहाँबाट चाहिँ यसबारेमा चाहिँ छलफल गरौँ, यसरी गरौँ भन्ने कुरो पनि थियो। अनि उहाँको प्रेरणाबाट हो। र चाहिँ म पहिले पनि सानैमा पनि त्यो सर्पदेखि नडराउने अलिक सुरेलो खालको मान्छे हुँ।
तपाईँले विगत 11 वर्षदेखि चाहिँ सर्पको रेस्क्यु गरिरहनु भएको छ, धेरै ठाउँमा पुग्नु भएको छ।
हजुर हजुर हजुर।
अहिलेसम्म कतिचोटि सर्पहरू तपाईँले चाहिँ उद्धार गर्नुभयो होला?
मैले करिबन 1000-1200 सर्पहरू चाहिँ उद्धार गरेँ है, पोइजन नन पोइजन गरेर। र चाहिँ उद्धार चाहिँ अब रहन्छ सकुन्दासम्म गर्ने चिज हुन्। र चाहिँ मैले मेरो उसमा चाहिँ मैले उत्तराधिकारी दुईवटा छोराहरू चाहिँ मैले तयार गरेको छु। त्यसो हुँदाखेरि म चाहिँ खासै चाहिँ अहिले चाहिँ यो रेस्क्युको लागि चाहिँ त्यति बढी हिँड्न पर्दैन।
पछि अब अलिकति छोराहरूलाई यो जिम्मेवार दिनुभयो, तपाईँ अलिकति कम यसमा अलिकति सक्रिय, कम सक्रिय हुनुहुन्छ।
हजुर हजुर हो
र यो त सर्प भन्ने बित्तिकै सबैलाई डर लाग्छ, हामीलाई पनि डर लाग्छ।
हजुर
यस्तो डेन्जर चिज चाहिँ तपाईँ आफूले त गर्नुभयो, छोराहरूलाई चाहिँ फेरि त्यहीँ गर्नु लगाउनु भएछ, किन चाहिँ त्यो सिकाउनु भयो?
हजुर। होइन, यो यस्तो छ, यो के भन्दा जीवन चाहिँ तपाईँ मृत्यु चाहिँ निश्चित छ है, एक दिन मर्नै पर्छ, तर कसरी मर्ने भन्ने कसैलाई थाहा छैन। हामीलाई जसरी जहाँ लेखेको छ त्यसरी मर्ने हो, तर हामीले केयरलेस गर्नु चाहिँ हुँदैन है। कतिपयले चाहिँ तपाईँ चाहिँ भावनामा बगिएर त्यहाँबाट चाहिँ तपाईँ मान्छेहरू अलिक बढी देख्दाखेरि चाहिँ तपाईँ सर्प चलाउने गर्ने गर्छन्, त्यो चाहिँ रिस्क हो होइन। कसैले पनि यो चाहिँ रेस्क्युअरहरूले चाहिँ त्यो चाहिँ नगरिदिनुहोस् भन्छु मैले चाहिँ। र चाहिँ हामी चाहिँ एकचोटि मर्ने भनिसकेपछि मर्नै छ, तर चाहिँ हामी समाजसेवा गरेरै मरौँ भन्ने कुरो मेरो धारणा हो। फेरि
यो तपाईँको लामो अनुभवले चाहिँ के भन्छ, यो सर्पलाई चाहिँ कस्तो सर्पहरू चाहिँ अलिकति बढी विषालु हुन्छ, कस्तो सर्पसँग भन्छ नि अहिले सामान्य नागरिकहरू चाहिँ जनताहरू अलिकति हुन्छ कस्तोसँग डराउने, कसले टोक्छ कसले नटोक्छ टोक्दैन भन्ने पनि हुन्छ।
यस्तो छ, अब सर्पकै चाहिँ तपाईँको सबभन्दा बढी त अब तपाईँको चाहिँ किङ कोब्रै हो होइन। र त्यसपछि त चाहिँ तपाईँको चाहिँ यो कमन कोब्रा, रसल्स भाइपरहरू छ होइन। हामी यिनी चाहिँ र चाहिँ तपाईँको त्यो करेत सर्प भनिन्छ हामीले चाहिँ होइन, त्यो चाहिँ यिनीहरू चाहिँ हाम्रो तराई क्षेत्रमा चाहिँ यिनै बढी हुन्। र चाहिँ किङ कोब्रा त यहाँको लागि चाहिँ दुर्लभै हो। र चुरे पहाडहरूमा चाहिँ त्यो किङ कोब्रा पाइन्छ। यहाँको लागि त तपाईँको चाहिँ सामान्य चाहिँ बढी पाइने भनेको के हो कमन कोब्रा र अनि यो चाहिँ तपाईँ करेत पाइन्छ। र चाहिँ केही मात्रामा चाहिँ पातलो पातलो चाहिँ यो के भन्छ यो रसल्स भाइपर।
यो भनेको विषालु सर्प हो।
हजुर, यिनी अति विषालु सर्प हुन्, यिनीसँग चाहिँ खेलबाड चाहिँ गर्नुहुन्न जस्तो लाग्छ।
अब तपाईँ आफूलाई चाहिँ उद्धारको क्रममा कहिलेकाहीँ त्यस्तो टोकेका घटनाहरू त्यस्तो छन्,
टोकेछ, त्यही पोइजनलेसले टोक्यो, तर चाहिँ पोइजनवालासित अलि हामी चाहिँ अलि सतर्क पनि हुन्छौँ। पोइजनवालासित चाहिँ यो नन पोइजनवालासित चाहिँ तपाईँको अलिक खेलाउन चाहिँ तपाईँको चाहिँ अलिक हातैले समातौँ, तिनीहरूलाई चोट नदिइकन चाहिँ समातौँ भन्ने अभिप्रायले गर्दाखेरि तिनीहरूलाई हातले समात्दाखेरिमा चाहिँ टोकेका रेकर्ड चाहिँ छन्।
कहिलेकाहीँ यो काम छोडिदिउँ भन्ने लाग्दैन?
लाग्दैन यो चाहिँ काम चाहिँ कहिले कता न यो कहिले कहिले यो रेस्क्युको क्रममा चाहिँ तपाईँको चाहिँ जाँदाखेरिमा चाहिँ यो धन्यवाद पनि नदिँदाखेरि त बेकार रहेछ जस्तो लाग्छ। तर पनि एक दुईजना त्यस्ता भए, एक दुईजना त्यो चिन्तन लिए भनेर चाहिँ हामी अरूलाई चाहिँ किन चाहिँ त्यो चाहिँ उसमा चाहिँ चपेटामा पारौँ भन्ने चाहिँ लाग्छ फेरि मलाई।
कसैले त अब धन्यवाद दिँदैनन् भन्नु, कोही कुरा कसैले चाहिँ कस्तो खालको प्रतिक्रिया दिन्छ, को जो राम्रो खालको प्रतिक्रियामा चाहिँ तपाईँ रेस्क्यु गरिसकेपछि कुन त एउटा परिवारको सदस्य बस्ने परिवारमा कुनै एउटा व्यक्ति तपाईँले बचाउँदै हुनुहुन्छ भने तपाईँले कस्तो प्रतिक्रिया?
रेस्क्यु होइन, त्यो चाहिँ स्वाभाविक हो। कतिपय ठाउँमा चाहिँ हामीलाई के हुन्छ भने हामीले सोचेभन्दा बढी चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सामान्य खालको चाहिँ कमसेकम चाहिँ हामीले सामाजिक काम गर्छौँ, तपाईँहरूको जिन्दगी बचाइदिन्छौँ भनेर हिँड्दाखेरिमा पनि कमसेकम हामीले पेट्रोल खर्च माग्छौँ। यथार्थ भन्दाखेरि पेट्रोल खर्च चाहिँ चाहिन्छ सबैले चाहिँ तपाईँको चाहिँ दैनिक जसो त्यो भयो भने हामी पनि निम्न वर्गको मान्छे, हामीले चाहिँ त्यो थेक्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा फेरि चाहिँ हामीले अपेक्षा गरे भन्दा बढी चाहिँ तपाईँको चाहिँ होइन मलाई पैसा चाहिन्न भनेर गरिसकेपछि अनि फेरि चाहिँ होइन तपाईँ फेरि आइदिनु न, त्यसो हुँदा लैजानुहोस् भन्ने चाहिँ त्यस्तो जबरजस्ती पनि हुन्छ। फेरि
अब 11 वर्षदेखि सर्पको उद्धार गरिरहनु भएको छ, कहिलेसम्म गर्ने सोच्नु भएको छ?
सोच्ने त यस्तो हुन्छ, यो चाहिँ आफूले सक्दासम्म गर्ने हो होइन, कहिलेसम्म चाहिँ यो जनताको माया पाइन्छ त्यहिलेसम्म गर्ने हो, गर्नुपर्छ। अनि दुईवटा उत्तराधिकारी चाहिँ तयार छन्, अनि त्यसैपछि पनि अरू हामीले पब्लिक सेक्टरमा पनि चाहिँ अरू चाहिँ उत्पादन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले यो सर्प रेस्क्यु गर्दै गर्दा अलिकति हुन्छ नि यो क्षण चाहिँ अलिकति सबैभन्दा मेरो लागि चाहिँ डर लाग्दो थियो, यस्तो थियो घटना भनेर त्यस्तो कुनै घटना सम्झिनुहुन्छ?
त्यो पहिला चाहिँ मैले यही शङ्करनाथ वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिकामा कार्य समिति भएर बसेँ र चाहिँ पाल्पाको एक ठाउँबाट पाल्पाबाट चाहिँ ऊ आएको थियो, के अरे चाहिँ तपाईँ किङ कोब्रा आएको थियो। त्यो चाहिँ फेरि चाहिँ यो जाडोको सिजनमा चाहिँ मैले फेरि त्यो अजिङ्गरहरू पनि थियो यहाँ चाहिँ, र चाहिँ अजिङ्गरलाई र उसलाई चाहिँ त्यो किङ कोब्रालाई मैले सँगै चाहिँ लिएर जान्थेँ बाहिर चाहिँ घाम तपाउनलाई चाहिँ छायामा भित्र चाहिँ बस्यो भनेर। र चाहिँ त्यो संजोगले चाहिँ के भयो भनेदेखि चाहिँ मैले पछिबाट चाहिँ त्यो युट्युब हेरेँ, युट्युब हेरिसकेपछि चाहिँ किङ कोब्रा भनेर जानिसकेपछि मलाई 3 दिन निन्द्रा लागेको चाहिँ छेड छ, त्यो संजोगले त्यसले टोक्दैन हुन पनि हो। वास्तवमा भन्यो भने उसलाई चोट नलाग्ने हो भनेदेखि चाहिँ उसले चाहिँ मानवलाई चाहिँ त्यसरी क्षति पुर्याउने खालको चाहिँ नेचरको चाहिँ हुँदैन किङ कोब्रा।
खासमा चाहिँ यो सर्पलाई चाहिँ किन नमार्ने? हामीले भनौँ प्रायः त सर्पलाई देख्ने बित्तिकै मार्छन्, तपाईँहरूले चाहिँ सर्प देख्नुभयो भने त्यसलाई लगेर चाहिँ सुरक्षित ठाउँमा ल्याएर त्यसलाई चाहिँ छोडिदिनुहुन्छ।
इको सिस्टमले चाहिँ चलाएको चिज हुन्छ यो चाहिँ। इको सिस्टममा चाहिँ रहनुपर्छ, हामी पनि रहनुपर्छ, मानव बस्ती पनि इको सिस्टममा चल्नुपर्छ भन्ने हुन्छ फेरि चाहिँ।